नगरपालिका काठमाडौँ जिल्लामा पर्ने एक सुन्दर, शान्त र समृद्ध नगरपालिका हो। यो पर्यटकीय र सांस्कृतिक हिसाबले पनि प्रसिद्ध रहेको छ। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 र 6 का केही भागहरू समेटेर साबिकका झोर महाङ्काल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गोङ्गबु गाविसहरू समेटेर विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते नेपाल सरकारले टोखा नगरपालिका स्थापना गरेको थियो। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा प्राचीन ऐतिहासिक सहर अवस्थित छ। टोखा नगरपालिकामा 25,561 घरधुरी रहेका छन्। भौगोलिक हिसाबले हेर्नुपर्दा टोखा नगरपालिकाको पूर्वमा बुढा नीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, दक्षिणमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 र 29 तथा उत्तरमा नुवाकोट जिल्ला पर्दछ। उत्तर दक्षिण लामो र पूर्व पश्चिम केही साँगुरो प्रकृतिको भई शिवपुरी जंगलको छत्र छायामा 17.11 वर्ग किलोमिटर क्षेत्रमा टोखा नगरपालिका फैलिएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार टोखा नगरपालिकाको कुल जनसङ्ख्या 1,46,636 रहेको छ। टोखा नगरपालिकामा कुल साक्षरता दर सरदर 97.95% रहेको छ। टोखा नगरपालिका पर्यटकीय हिसाबले पनि प्रसिद्ध रहेको छ। टोखा नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा झोर महाङ्कालको बौडेश्वर महादेव, टोखा चण्डेश्वरीको सपन तीर्थ, टोखा सरस्वतीको इन्द्रेणी भूतखेल चौर, धापासीको वसुन्धरा देवी, गोङ्गबुको मनोहर तीर्थ र बीच विनायक प्रमुख रूपमा रहेका छन्। विश्रुमती, साङ्ले खोला र सपन तीर्थ लगायतका नदीहरू टोखा नगरपालिका भएर बग्ने गरेका छन्। टोखा नगरपालिकामा सरस्वती गहना पोखरी, गणेश पोखरी, सपन तीर्थ र स्नान कुण्ड लगायतका पोखरीहरू रहेका छन्। टोखा नगरपालिकामा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, टोखा चण्डेश्वरी प्रादेशिक अस्पताल, ग्रीन सिटी अस्पताल, अल नेपाल अस्पताल, देउराली जनता फार्मास्युटिकल्स प्राली लगायतका अस्पतालहरू रहेका छन्। टोखा नगरपालिकाका 11वटै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूले टोखाका नगरवासीलाई स्वास्थ्य सेवा उपलब्ध लगायत स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्दै आएका छन्। टोखा नगरपालिकाले मेयर दीर्घायु कार्यक्रम, बालबालिकासँग उपमेयर कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। शैक्षिक हिसाबले हेर्ने हो भने टोखा नगरपालिकामा 9वटा सामुदायिक विद्यालयहरू र 81वटा संस्थागत विद्यालयहरू रहेका छन्। त्यसैगरी शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षा अध्ययन गराउने कलेजहरू पनि टोखा नगरपालिकामा रहेका छन्। टोखा नगरपालिकामा 4वटा स्वास्थ्य चौकी, 2वटा सहरी स्वास्थ्य केन्द्र र 5वटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। टोखा नगरपालिकामा 111वटा सहकारी संस्थाहरू रहेका छन्। टोखा नगरपालिकामा वडा नम्बर 1 देखि 11 सम्मै हाल पूर्वाधार विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। टोखा नगरपालिकामा सामाजिक विकासका क्षेत्रमा पनि उल्लेखनीय कामहरू भइरहेका छन्। सामाजिक विकासका क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायत सीमान्तकृत समुदायलाई प्राथमिकता दिएर टोखा नगरपालिकाले कार्य गरिरहेको छ। नगर प्रमुख प्रकाश अधिकारी नगरपालिकालाई समृद्ध र नमुना बनाउन नगर प्रमुखमा निर्वाचित भएदेखि नै लागि पर्नु भएको छ। नगर प्रमुख अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सम्पदा तथा संस्कृति संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ।
यो पूर्वाधारको साथसाथै हामीले सामाजिक जीवनसँग गाँसिएका स्वास्थ्य, शिक्षालाई पनि त्यत्तिकै प्राथमिकता दिएका छौँ र सुशासनका प्रत्याभूति जो नगरवासीहरू घरमै बसेर अनलाइन सिस्टम मार्फत चाहिँ नक्सा पास हुन सकोस्, सकेसम्म पेपरलेस हुन सकोस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले EBPS एक वर्ष अगाडिदेखि नै सुरुवात गरेको हो। 60 वर्षभन्दा माथिको नागरिकलाई मध्यनजर गरेर उहाँहरूको जुन शरीरमा के छ भनेर डायग्नोसिस होल बडी चेकअप मार्फत चाहिँ पत्ता लगाउने गर्ने भन्ने किसिमको सन्दर्भ जोडेर दोस्रो कार्यकालमा निर्वाचित हुनासाथ मेयरसँग ज्येष्ठ नागरिक दीर्घायु स्वास्थ्य परीक्षणको परियोजना हामी अगाडि सार्यौँ। आज त्यो कार्यक्रम लन्च भइरहेको छ। टोखावासी जो वृद्ध बाआमाहरू हुनुहुन्छ उहाँ अत्यन्त खुसी हुनुहुन्छ र उहाँहरूको रोग के कस्तो छ भन्ने कुरा केही हदसम्म पत्ता लाग्ने काम पनि हामीले गर्न सफल भएका छौँ। र चाँडोभन्दा चाँडो यदि त्यो होल बडी चेकअपबाट रोग पत्ता लागेको खण्डमा उहाँहरू तुरुन्तै हस्पिटल गएर रोग निको पार्ने परिस्थिति त्यो होल बडीले निर्माण गर्ने भएको कारणले गर्दाखेरि उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। यस्तै गरी 50 वर्षभन्दा माथिको नागरिकलाई नसर्ने रोग सुगर र प्रेसर, जो सुगर र प्रेसरको औषधि खान नपाएर गरी ब्रेन ह्यामरेज द्वारा चाहिँ हस्पिटलको शय्यामा पुग्न नपरोस् भन्ने सन्दर्भ जोडेर चाहिँ 50 वर्षभन्दा माथिको नागरिकलाई चाहिँ हामीले सुगर र प्रेसरको औषधि त्यसको क्याटेगोराइज हामीले तोकेका छौँ, उहाँहरूलाई दिने निःशुल्क दिने घोषणा गरेका छौँ। यस्तै गरी नगरपालिकाले जुन रगत जो रेड क्रस सेन्टरसँग लिनुहुन्छ, विगत समयमा पैसा तिरेर केही पैसा तिरेर लिनुपर्ने परिस्थिति थियो, अब त्यो अन्त्य टोखा नगरपालिकाले गरेको छ। टोखा नगरवासीले त्यो रेड क्रस सेन्टरसँग गएर रगत लिँदाखेरि एक रुपियाँ पनि पैसा तिर्नु नपर्ने व्यवस्था टोखा नगरपालिका गरेको छ। गरिबीसँग जोडेर चाहिँ गरिबी छात्रवृत्ति कोष घोषणा गरेका छौँ। यो मार्फत चाहिँ हामीले अध्यापन कार्य गरिरहेका छौँ। यसरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायत आर्थिक सामाजिक विषयमा पनि टोखा नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। युवाहरूलाई लक्षित गरेर सिपमूलक, आयमूलक गरी प्रशिक्षित गर्ने कामहरू टोखा नगरपालिकाले गरेको छ। यसै गरी हरियाली टोखाको रूपमा हामी वृक्षारोपण गरेका छौँ, पार्क निर्माण गरेका छौँ, मेयर उज्यालोको नामबाट सडक बत्ती निर्माण गरेका छौँ। यस्तै गरी एक वडा एक खेल मैदानको गरी जुन हाम्रो सङ्कल्प अनुसार विभिन्न वडामा इन्डोर सँग सम्बन्धित ब्याडमिन्टन खेल्ने कोर्टहरू निर्माण भइरहेका छन्, विभिन्न ठाउँमा कोर्टहरू निर्माण भइरहेका छन् खेल्ने, होइन। यसरी चाहिँ टोखा नगरपालिका विकासको अभियानमा अगाडि बढिरहेको छ।
टोखा नगरपालिकाको दीर्घकालीन र व्यवस्थित विकासका लागि नगर प्रमुख प्रकाश अधिकारी सङ्घीय सरकार, प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउनुहुन्छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी टोखा नगरपालिका सांस्कृतिक तथा पर्यटकीय हिसाबले सम्पन्न नगरपालिका भएको उल्लेख गर्नुहुँदै नगरपालिकालाई पर्यटकीय, सांस्कृतिक र नमुना नगरपालिका बनाउन आफू लागि परेको बताउँदै नगरपालिकाभित्र भएका सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि विशेष पहल गरिरहेको पनि बताउनुहुन्छ।
विशेष गरी पूर्वाधारलाई नै बढी फोकस गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले टोखा नगरपालिकाको विभिन्न वडामा सडक पिचहरू भइरहेका छन्, सडक ढलानहरू भइरहेका छन्, सडक ड्रेन बनिरहेका छन्, विभिन्न ठाउँमा वालहरूको कामहरू भइरहेका छन्। इँटा जुन सांस्कृतिक सहरको रूपमा परिचित जो टोखाको वडा नम्बर 2 र 3 मा ढुङ्गा बिछ्याउने, त्यसै गरी इँटा बिछ्याउने कामहरू भइरहेका छन्। मठ मन्दिर को जीर्णोद्धार, त्यसको पुनर्निर्माणहरू भइरहेका छन्। यस्तै गरी विष्णुवती करिडोरलाई करिडोरको रूपमा रूपान्तरण गर्नको लागि पहिलो कुरा चाहिँ वालहरू लगाउनु पर्ने त्यहाँ व्यवस्था र बाध्यता छ र त्यसलाई प्राथमिकताका साथ टोखा नगरपालिकाले मनोहर तीर्थदेखि मास्तिरको भूभागमा वालहरू लाउने कामहरू व्यापक रूपमा अगाडि बढिरहेको छ। यसरी पूर्वाधार क्षेत्रमा एक हदसम्म यो 10 महिना बितेर हामी 11 महिनामा प्रवेश गरिरहेका छौँ। मलाई लाग्छ नगरवासीहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने हामीले महसुस गरिरहेका छौँ। र 4 वर्ष हाम्रो अब बाँकी छ। यो 4 वर्षमा टोखालाई एउटा समुन्नत र समृद्ध ऐतिहासिक, सांस्कृतिक, धार्मिक जुन नगरीको रूपमा परिचित गराउने हाम्रो थिम छ, त्यसलाई हामीले सङ्कल्प गरेर पुरा गर्ने भन्ने अठोटका साथ हामी सिङ्गो जनप्रतिनिधि लागेका छौँ, सिङ्गो कर्मचारीहरू लागेका छौँ र टोखावासीले पनि अपार माया गर्नुभएको छ। यसरी टोखावासी, कर्मचारी र जनप्रतिनिधिको संयोजनद्वारा चाहिँ टोखालाई एकीकृत विकासको अवधारणामा हामी अगाडि बढाउने र टोखालाई एक हदसम्म गौरवपूर्ण पूर्ण नगरपालिकाको रूपमा रूपान्तरण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। मलाई लाग्छ हामीले धेरै हदसम्म सफलता प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु र आशा पनि लिएको छु।
टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्तिहरूको संरक्षण लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ। टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङ नगरपालिकामा भइरहेका पूर्वाधार विकासका कामहरूलाई गुणस्तरीय बनाउनका लागि आफूले नियमित रूपमा अनुगमन गर्ने गरेको बताउनुहुन्छ।
अनुगमनको सिलसिलामा त हामीले गुणस्तर हिसाबले काम भएको छ कि छैन र अब त्यो अब जनताले अब एउटा टोखा नगरपालिकाका नयाँ चप्पल एउटा किनेर लाउन नसक्ने जनताले तिरेको करको दुरुपयोग नहोस् भनेर हामी अनुगमनमा चाहिँ अब सही हिसाबले त्यहाँ काम भएको छ कि छैन म आफै लगायत हाम्रो टिमले गएर निरीक्षण गरेर मात्रै भुक्तानी गर्ने गरेका छौँ। त्यही भएर अब गुणस्तर स्थिति छ कि छैन त्यो काम अलिक गुणस्तर स्थिति नभए भने हामीले भुक्तानी रोकिदिने गरेका छौँ। अनि त्यही भएर हामीले निरीक्षण गरेर भुक्तानी गर्ने गरेका छौँ।
टोखा नगरपालिका न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख मुरारी तामाङ न्यायिक समितिका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाई कार्य गरिरहेको बताउनुहुन्छ।
न्याय समितिको चाहिँ हामीले के गरेका छौँ भने अब यसको संयोजक मै हो, कसैलाई पनि न्याय दिँदाखेरि अर्को पक्षलाई अन्याय नहोस् यो हिसाबले हामीले चाहिँ न्याय समितिमा चाहिँ अब हरेक अब यो न्याय समितिमा चाहिँ अलिकति अक्षर र उसमा फरक भएर यसलाई हामीले सोचविचार गरेर र हामीले कानुनी सल्लाहकारहरू हामीसँग छौँ। अब त्यस्तै जटिल केसहरूमा कानुनी सल्लाहकारहरूसँग परामर्श लिएर हामीले यसरी सबै कुरालाई मध्यनजर राखेर र कुनै पनि कुरालाई कसैलाई न्याय दिन अर्को पक्षलाई अन्याय नहोस् भन्ने सोचले हामीले कार्यान्वयन गरिरहेका छौँ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङको भनाइ छ।
लक्षित वर्गको समयमा विषयलाई चाहिँ हामीले प्रत्येक वडामा हाम्रा आदरणीय दिदीबहिनी अब जुन हाम्रो एउटा लक्षित वर्गका युवाहरू उहाँहरूलाई चाहिँ के गरेका छौँ भने हामी सकभर अब हामीले एउटा सिटिभिजीमा ट्रेनिङ सिटिभिजी अन्तर्गत नै हामीले औद्योगिक क्षेत्रमा एउटा प्लम्बिङ, इलेक्ट्रिक, मेकानिक्स अब जुन अब वर्कसप हिसाबले हामीले ट्रेनिङ गराउन लागेका छौँ। र अनि अरू अब महिला दिदीबहिनीहरूको लागि चाहिँ अब टोल टोलमा 1 देखि 11 वडासम्ममा अब महिलाहरूले कुनै काम गर्ने अब जनताको अगाडि देखिने कामलाई चाहिँ हामीले बजेट पनि विनियोजन गरिरहेका छौँ। उहाँले काम सञ्चालन गरिरहनु भएको छ।
टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले टोखा नगरपालिकाको समग्र विकास र समृद्धि हासिल हुने गरी हाल कार्य गरिएको बताउँदै नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
जनता मैत्री सेवा प्रवाह गर्ने कुरालाई नै पहिलो प्राथमिकता राख्नुपर्दछ र त्यसका लागि अब हामीले जनताले पाउने आधारभूत सेवाहरूको कुरा गर्दाखेरि भौतिक निर्माणको कुरा पहिलो प्राथमिकतामा हुनुपर्छ र भौतिक पूर्वाधारलाई चाहिँ हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि त्यसको गुणस्तरीयता र समयमै काम सम्पन्न गर्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुने भएको हुनाले यो चालु आब 2079 र 80 मा विनियोजित बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरा पहिलो प्राथमिकता हो, समयमै सम्पन्न गर्ने कुरा दोस्रो प्राथमिकता हो र त्यसको गुणस्तरलाई अझ प्राथमिकता दिने कुरामा चाहिँ नगरपालिकाले अनुगमनका माध्यमबाट नियमित अनुगमन गर्ने कार्य गरिरहेको र त्यसलाई चाहिँ गुणस्तरीयतालाई बढाउने कुरामा चाहिँ हामीले हाम्रा प्राविधिक कर्मचारीहरूलाई फिल्डमा डे बाई डे हामीले खटन पटन गर्ने कार्यहरू गरिरहेका छौँ। जनतालाई सेवा दिने कुरालाई चाहिँ उच्च प्राथमिकता दिने सवालमा चाहिँ हामीले उहाँहरूका कानुन सम्बन्धी कामहरूलाई सम्बोधन गर्नका लागि हामीले चाहिँ नीति नियमभन्दा बाहिर नरहेर र कानुनमा रहेर उहाँलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भिसलाई जोड दिने हिसाबले चाहिँ सेवाग्राहीहरूको कामलाई हामीले यथाशीघ्र सम्पादन गर्ने चाहिँ काम गरिरहेका छौँ। र अर्को कुरा, तेस्रो कुरा चाहिँ प्रविधिमा आधारित सेवालाई चाहिँ अझ बढी प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यही अनुसार चाहिँ कार्यक्रम र नीति बनाउँदै त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुराहरू गरिरहेका छौँ र सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्दै अझ उहाँहरूको जनताहरूको नजिकको सरकारभित्रको पनि सरकार वडा कार्यालयलाई चाहिँ अझ सक्रिय बनाएर, बढी जिम्मेवार बनाएर, बढी एक्टिभ बनाएर, क्रियाशील बनाएर हामीले सेवा प्रवाह दिने कुराहरूलाई प्राथमिकता दिएका छौँ। नगरपालिकाले लक्ष्य राखेको जनमैत्री सेवा, सुशासनयुक्त सेवा र डोर स्टेप सर्भिस डेलिभरी दिने कुरालाई चाहिँ हामीले सम्मान गर्दै अगाडि बढिरहेको कुरा चाहिँ मैले यहाँलाई चाहिँ निवेदन गरेँ। र त्यसमा चाहिँ हामीले वर्तमानमा लिएको रणनीति पनि यही हो र भविष्यमा चाहिँ अझ यसलाई चाहिँ प्रविधि मैत्री बनाउँदै अझ पारदर्शी सेवा र अझ सुशासन मैत्री सेवा बनाउने कुरामा चाहिँ हामीले ध्यान दिइरहेका छौँ।
टोखा नगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयनलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी नगरवासीहरूको सहभागितामा विकास निर्माणका कामहरू भइरहेकोले हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउनुहुन्छ।
जनताको रचनात्मक सहयोगको आवश्यकता हुन्छ। जहिले पनि नेगेटिभ कुरालाई चाहिँ हाइलाइट गर्नुभन्दा पनि पोजिटिभ कुरालाई कसरी, पोजिटिभ वातावरणलाई कसरी, सकारात्मक वातावरणलाई कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा जनताको रचनात्मक सहयोग भयो भने अझ उत्प्रेरित भएर अझ सकारात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ। जहिले पनि नेगेटिभ टिका टिप्पणीबाट मात्रै अगाडि बढ्न सकिँदैन। त्यसैले सकारात्मक सोचका साथ सकारात्मक रचनात्मक प्रकारको सहयोग र समन्वयको आवश्यकता अझै पनि देख्छु। तर पनि जनताहरूले चाहिँ नगरपालिकाले गरेका नराम्रा कामहरूको पर्दाफास गर्ने र हामीले पारदर्शी ढङ्गबाट काम गर्ने कुरालाई सँगसँगै लैजानुपर्छ जस्तो लाग्छ र जनताको समर्थन मेरो विचारमा राम्रै छ र अझै यसलाई चाहिँ व्यवस्थित गर्नका लागि हामीले हाम्रा कमजोरीहरू हटाउँदै र उहाँहरूको रचनात्मक सहयोगलाई चाहिँ समन्वय गर्दै त्यसलाई टाइअप गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। दुई तिनवटा कुरा चाहिँ जनताहरूसँग हाम्रो अनुरोध हुन्छ। एउटा कुरा चाहिँ हामीले गरेका गलत कामहरूमा चाहिँ क्वेसन उठाउने कुराहरू, त्यो रचनात्मक कुराहरू उहाँले गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी पनि पारदर्शी बन्दै जानुपर्छ र पारदर्शी बन्नका लागि नीति कानुनलाई ध्यान दिँदै सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्नुपर्ने हुन्छ र जनताहरूले चाहिँ हामीलाई उहाँहरूका समस्याहरू, उहाँहरूका गुनासाहरू सहज ढङ्गले चाहिँ भनिदिने वातावरण चाहिँ बिस्तारै हामीले पनि बनाउनुपर्छ र उहाँले पनि हामीलाई भन्न आउनुपर्छ। यसो हुँदाखेरि चाहिँ सेवा प्रवाह चाहिँ राम्रो होला।
टोखा नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक सहकार्य र समन्वय गरेर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले बताउनु भएको छ।
तीन तहको सरकार, सङ्घीय सरकारका तीनवटा एकाइहरूको बिचमा सहअस्तित्व, समन्वय र सहकार्यको सिद्धान्तको आधारबाट अगाडि बढ्नुपर्ने भएको हुनाले यी तीन तहकै सरकारको बिचमा समन्वय जरुरी छ र अहिले टोखा नगरपालिकाले आफ्नो अधिकार सूचीभित्र रहेका काम कर्तव्यहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि सबै तहका सरकार, प्रदेश र सङ्घीय सरकारका सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको छ र आगामी दिनमा अझ यसलाई चाहिँ इन्टिग्रेटेड एप्रोचबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकार बिचको सम्बन्ध अथवा टोखा नगरपालिका बिचको सम्बन्ध सुमधुर नै छ र यसलाई चाहिँ अझ कार्यात्मक बनाउनुपर्छ। कार्यात्मक यसर्थ मैले भन्नु खोजेको के हो भने कामको आधारबाट हाम्रो बिचमा इन्टिग्रेसन हुनुपर्छ, समन्वय र सहकार्य हुनुपर्छ र यसका लागि हाम्रो तर्फबाट हामीले गर्ने कुरामा हामी सधैँ अग्रसर नै छौँ, प्रोएक्टिभ नै छौँ र यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले निर्देशनात्मक भन्दा पनि समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ। हामीले सङ्घीय सरकारको निर्देशनलाई पालना गर्ने र उहाँहरूले चाहिँ बाध्यकारी बनाएका कामहरूभन्दा पनि हाम्रो बिचमा चाहिँ समन्वय र सहकार्य चाहिँ अगाडि बढ्यो भने अझ हामीले राम्रो गर्न सक्छौँ र सेयर्ड भ्यालु र सेल्फ भ्यालुको सिद्धान्त अनुसार चाहिँ हामी तिनै तहका सरकारहरूको बिचमा समन्वय र सहकार्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागिपरेको बताउँदै नगर प्रवक्ता बच्चु बस्यालले नगरको समग्र विकासको साथसाथै नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले सेवा उपलब्ध गराउने गरी नगरपालिकाले कार्य गरिरहेको बताउनुहुन्छ।
भौतिक पूर्वाधारमा खानेपानी, त्यसपछि बाटो ढलान, बाटो पिच लगायतका कुराहरू अहिले पनि हाम्रो चाहिँ धमाधम भइरहेका छ प्राय सबै वडाहरूमा। र त्यसै गरी अहिले 8 नम्बर र 11 नम्बर जोड्ने पुलको चाहिँ उद्घाटन भयो। यो पुल चाहिँ नि अब 2080 को चाहिँ नि पुससम्ममा सञ्चालनमा ल्याउने भन्ने किसिमले चाहिँ शिलान्यास भएको छ। र त्यसै गरी चाहिँ नि अब यो गणेशस्थानदेखि मनोहर तीर्थ हुँदै जालुपा चोक र चाहिँ नि धनेश्वरसम्म जाने चाहिँ नि कालोपत्रे ओभरल्यापिङहरूको काम हुँदैछ। यी कुराहरू भए। त्यसै गरी खानेपानीका चाहिँ नि पाइपहरू कहाँ के कस्तो अवस्थामा छ र तिनीहरूलाई चाहिँ नि परिवर्तन गरेर चाहिँ नि जनताहरूलाई अथवा वडावासीहरूलाई खानेपानीको सेवा पुर्याउने सम्बन्धमा ती कामहरू पनि चाहिँ नि तीव्र भइरहेको अवस्थाहरू छ।
टोखा नगरपालिकाले स्वास्थ्य क्षेत्रमा हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै टोखा नगरपालिका स्वास्थ्य शाखा प्रमुख रनलाल कुलाल।
टोखा नगरपालिकाले स्थानीय स्तरमा स्वास्थ्य सम्बन्धी के आवश्यकता छ भनेर चाहिँ छुट्टै कार्यक्रम बनाएको हुन्छ। त्यो चाहिँ कार्यक्रमहरू पनि दुई किसिमको चाहिँ कार्यक्रमहरू छ, त्यो चलिरहेको छ। हाम्रो सशर्त अनुदान तर्फका चाहिँ विशेष गरेर ट्रेनिङका पाटोहरू, गोष्ठीको पाटोहरू अनि हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरूका मिटिङका कुराहरू र औषधि खरिदका कुराहरू यिनीहरू छ। यिनीहरू लगभग लगभग हामीले काम गरिसकेका छौँ। यो कार्यक्रम चाहिँ भइराखेको छ। अनि हाम्रो सशर्त अनुदानतिर चाहिँ अहिले सबैभन्दा बढी आएको भनेको पोषण सम्बन्धी कार्यक्रम, न्युट्रिसनको कार्यक्रम हो। न्युट्रिसनको हामीले स्वास्थ्यकर्मी लगायत महिला स्वास्थ्य स्वयंसेविकासम्म चाहिँ हामीले ट्रेनिङ दिइसकेका छौँ। र अर्को एउटा हुन्छ यो समुदायमा आधारित बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम, त्यसको अनसाइट कोचिङहरू तिनीहरू भइराखेको छ। र निःशुल्क नेपाल सरकारले तोकेको 98 किसिमका औषधिहरू निःशुल्क वितरण गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अब टेन्डर भएर औषधि आइसकेको छ। अब त्यो औषधि हामीले चाहिँ स्वास्थ्य संस्थाहरूमा पनि पुर्याउन बाँकी छ। अब चाहिँ पुर्याउन चाहिँ सेकेन्ड लटको पुर्याउन चाहिँ बाँकी छ, हामी पुर्याइसकेका छौँ लगभग।